सेयर गर्नुहोस्। अहिले सुन्नुभयो हामी बोलेको? हजुर भन्तेज्यू, अहिले आवाज आएको छ कि तपाईँको? तपाईँले सुन्नुभयो कि भएन?
हेलो, उपासक, भएको छ?
भयो, भयो भन्तेज्यू।
आज किन दुःख
भयो, अहिले स्क्रिन सेयर गर्नुहोस्। लाइभ गएको छ, स्क्रिन सेयर गर्नुहोस्। म रेकर्ड गर्छु। भयो भन्तेज्यू, सुरु गर्नुहोस्।
यहाँबाट पढ्ने हो आज। फुल छ यहाँ त, open Zoom. Hello, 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 hello.
भन्तेज्यू, आइरहेछ आवाज।
हेलो।
हजुर, भन्तेज्यू, सुरु गर्नुहोस्, हुन्छ।
हेलो, उपासक, आवाज आएन है?
आएछ भन्ते, आवाज
अहिले आइरहेछ? ए, तपाईँहरूले कसै पनि नबोलेपछि त म त आएन कि भनेर नि। ए, हजुरहरूबाट केही पनि जवाब नदिएपछि त म त आवाज आएको छैन भनेर सोधिरहेको नि। ए।
यताबाट जवाफ त दिइरह हो, भन्तेले सुन्नु भएन। भन्ते कान।
अहिले आयो नि होइन आवाज? हजुरले सुनिरहनु
आयो, आयो भन्ते। हजुर, आयो।
ल, हेलो, भयो र उपासक अब सुरु? ल, ल है, ल, ल, त्यही बुझौँ मलाई, ल। ल। ल, सबै हाम्रो उपासक उपासिकाहरू, अब अस्ति हामीले यहाँसम्म पढिसकेको छौँ है। यहाँ अब यो उसले, उपतिस्स परिव्राजकले विचार गरेको विचार है यो चाहिँ। त्यहाँ उहाँसँग गएर, उहाँको नजिक गएर सोध्नु पर्ला कि के हो, सोधौँ कि के हो, सोधौँ कि के हो, सोधौँ कि क्या हो, सोध्नु पर्ला कि के हो, तपाईँ कसलाई उद्देश्य राखेर अथवा केलाई उद्देश्य राखेर तपाईँ प्रव्रजित हुनुभएको हो, तपाईँको गुरु को हो, अनि तपाईँ कसको धर्मलाई रुचाउनुहुन्छ भनी उहाँको नजिक गएर, यो भिक्षुको नजिक गएर सोध्नु पर्ला, सोध्नुपर्छ होला भनेर यो चाहिँ उपतिस्स परिव्राजकले विचार गरिएको है। सोधेको छैन अझै उहाँले, सोधपुछ भएको छैन, उहाँहरूको अझै सोधपुछ कुराकानी भएको छैन। यो चाहिँ उपतिस्स परिव्राजकले अस्सजि भन्तेलाई देख्नु भएपछि उहाँले आफ्नो मनमा विचार गरेको यो उहाँको विचार हो है, विचारहरू। यसपछि अब फेरि पनि उहाँले विचार गर्नुहुन्छ है, यहाँ हेर्नु होला। ल, यहाँ हेर्नु होला है फेरि पनि। अत्थसा एतदहोसि रे, अत्थसा, त्यसपछि उसले अथवा उहाँले एतदहोसि, एतं अहोसि हो वास्तवमा है। यहाँ चाहिँ यसरी यहाँ सन्धि भएको हुँदाखेरि हामीले थाहा नभएको हो। एतं अहोसि हो। अब यहाँ सन्धि भएको हुँदाखेरि एतदहोसि भए भनेको, सन्धि गराएर एतदहोसि भएको हो। मूल चाहिँ एतं अहोसि है, एतं अहोसि अनि सन्धि गराएर एतदहोसि बनेको हो। यसरी बुझ्नु होला। अब यसलाई अब मूल जस्तो छ त्यस्तै अर्थ हामीले दिनुपर्ने हुन्छ। एदं यस्तो रे विचार है, एदं यस्तो विचार अहोसि भयो रे है, अहोसि भयो। एदं यस्तो विचार अहोसि भयो। यहाँ छुट्याउँदाखेरि एतं अहोसि भन्ने हुन्छ। अब र एकैचोटि हामीले अब एकैचोटि मिलाएर पनि दिन सकिन्छ। एतदहोसि, एतदहोसि यस्तो विचार भयो भनेर अथवा यस्तो विचार आयो रे है। त्यसपछि रे उहाँलाई रे एतदहोसि यस्तो विचार आयो अथवा यस्तो विचार भयो रे। अनि उहाँको कस्तो विचार भयो त भन्दाखेरि अकालो खो इमं भिक्खुं पञ्ञं पुच्छितुं। इमं भिक्खुं यो भिक्षुलाई पञ्ञं प्रश्न पुच्छितुं सोध्नको लागि अकालो खो रे, अकालो खो समय होइन अथवा उपयुक्त होइन। अहिले यो भिक्षुलाई केही प्रश्न गर्न उपयुक्त छैन, प्रश्न गर्न उपयुक्त छैन रे है। अकालो खो इमं भिक्खुं पञ्ञं पुच्छितुं, इमं भिक्खुं यो भिक्षुलाई पञ्ञं प्रश्न पुच्छितुं सोध्नको लागि, सोध्न, प्रश्न गर्न अकालो खो समय होइन है, उपयुक्त समय होइन, अनुकूल होइन। अन्धरघरं पविठो पिण्डाय चरति रे। अन्धरघरं गाउँभित्र, गाउँमा, गाउँभित्र अथवा गाउँमा पिण्डाय पिण्डको लागि पविठो गर्दै, प्रवेश, पविठो अन्धरघरं गाउँभित्र पविठो प्रवेश गर्दै, प्रवेश गर्दै रे। यहाँ के छ? बिच, प्रवेश गर्दै रहेछ। पविठो प्रवेश गर्दै अन्धरघरं गाउँभित्र गाउँमा पविठो प्रवेश गर्दै पिण्डाय पिण्डको लागि, भिक्षाको लागि चरति, चारिका गर्दै हुनुहुन्छ, चारिका गर्दै हुनुहुन्छ अथवा भिक्षाको लागि डुलिरहनु भएको छ, डुलिरहनु भएको छ, घुमिरहनु भएको छ है। यसरी मुख्य चाहिँ यसको चाहिँ अब चारिका गर्नुहुन्छ। चरति भनेको चाहिँ चारिका गर्दै हुनुहुन्छ अथवा चारिका गर्नुहुन्छ। फेरि एकचोटि हेर्नुहोला। अन्धरघरं गाउँभित्र पविठो प्रवेश गर्दै पिण्डाय पिण्डको लागि अथवा भिक्षाको लागि चरति चारिका गर्नुहुन्छ। यसलाई सिधै भन्यो भने चाहिँ अहिले भिक्षाटन उहाँ गर्दै हुनुहुन्छ भनेर यसरी भन्न खोजेको हो। अनि यन्नुनाहं रे, यन्नुनाहं इमं भिक्खुं पिट्ठितो पिट्ठितो अनुबन्धेयं। म यो भिक्षुको पछि पछि रे, अनि म यो भिक्षुको पछि पछि अनुबन्धेया। अब अनुबन्धेया भनेको चाहिँ अब यहाँ के छ भन्दा जाँदा राम्रो हुनेछ अरे, यताको जोडेर है। यन्नुनाहं अनुबन्धेया। अहं म इमं भिक्खुं यो भिक्षुको पिट्ठितो पिट्ठितो पछि पछि यन्नुनाहं अनुबन्धेया जाँदा राम्रो हुनेछ, जाँदा राम्रो हुनेछ है। अहिले यो भिक्षुलाई प्रश्न गर्न उचित छैन, भिक्षाटनको लागि गाउँतिर चारिका गर्दै हुनुहुन्छ, यो भिक्षुको पछि पछि गर्दै जाँदा राम्रो हुनेछ भनेर यसरी उहाँले विचार गरेको है, उहाँले विचार गरेको। अहं यन्नुनाहंमा छुटाउने हो भने यन्नुनं अहं, यन्नुनं अहं इमं भिक्खुं। अहं म इमं भिक्खुं यो भिक्षुको पिट्ठितो पिट्ठितो पछि पछि यन्नुनं अनुबन्धेया पछि पछि जाँदा राम्रो हुनेछ। अनुबन्धेया, अनुबन्धेया जाँदा राम्रो हुनेछ। अत्थिके उपञ्ञातं मग्गन्ति रे।
अत्थिकेहि उपञ्ञातं मग्गन्ति। अत्थिकेहि आवश्यक पर्नेहरूद्वारा है, आवश्यक पर्नेद्वारा अथवा खोज तलास, चाहना, आवश्यक भन्नाले चाहना, चाहना गर्नेहरूद्वारा है, आवश्यक पर्नेहरूद्वारा अथवा चाहनेहरूद्वारा है, चाहना गर्नेहरूद्वारा उपञ्ञातं, उपञ्ञातं रे, मग्गं मार्गलाई, मग्गं मार्गलाई उपञ्ञातं जानिनु पर्दछ अरे। उपञ्ञातं जानिनु पर्दछ, मग्गं मार्ग उपञ्ञातं जानिनु पर्दछ अरे। अत्थिकेहि चाहना गर्ने अथवा इच्छा गर्ने व्यक्तिहरूद्वारा मग्गं मार्गलाई अथवा मार्ग उपञ्ञातं जानिनु पर्दछ, जानिनु पर्दछ। सो उसले रे है, सो उसले भनेको उपतिस्सले भनेको है, उपतिस्स। सो उसले लड्ढपिण्डपातं, लड्ढपिण्डपातं पिण्ड प्राप्त गरिएको है, भोजन प्राप्त गरिएको, पिण्ड प्राप्त गरिएको थेरं स्थविरलाई, यहाँ के लेखेको छ भन्दाखेरि, भोजन प्राप्त भएको है, भोजन प्राप्त भएको। लद्ध भनेको चाहिँ अप्राप्त भएको, पिण्डपातं भनेको चाहिँ भोजन भयो। लद्धं प्राप्त भएको, पिण्डपातं पिण्डपात, पिण्डपात प्राप्त भएको, प्राप्त भएको, भोजन प्राप्त भएको पिण्डपातलाई भोजन भनेर यहाँ अनुवाद गरेको रहेछ। मिल्छ है, केही फरक पर्दैन। लद्ध पिण्डपातं भोजन प्राप्त भएको थेरं स्थविरलाई अञ्ञतरं ओकासं कुनै ठाउँमा है, कुनै एक ठाउँमा, अञ्ञतरं कुनै एक, ओकासं ठाउँमा, अञ्ञतरं कुनै एक, ओकासं ठाउँमा, अञ्ञतरं ओकासं कुनै एक ठाउँमा गच्छन्तं जाँदै, जाँदै गर्दा, जाँदै गरेको अथवा जाँदै गरेको, जाँदै गच्छन्तं जाँदै गरेको दिस्वा देखेर, गच्छन्तं जाँदै गरेको दिस्वा देखेर निसीदुकामतञ्चस्स, निसीदुकामतञ्चस्स, निसीदुकाम, अब निसीदुङ, निसीदु भनेको चाहिँ बस्ने, काम भनेको इच्छा। यहाँ अब हाम्रो यहाँ अर्थ कसरी अनुवाद गरेको छ भन्दाखेरि बस्ने इच्छा भएको थाहा पायो भने, बस्ने इच्छा भएको है। निसीदुकामतञ्चस्स बस्ने इच्छा भएको है, बस्ने भनेको चाहिँ यो निसीदुबाट आएको, काम इच्छा भएको भनेको चाहिँ यो कामतञ्चस्स भनेर आएको अर्थ हो। निसीदुकामतञ्चस्स बस्ने इच्छा भएको, ञत्वा जानेर अथवा थाहा पाएर बुझेर, अत्तनो, अत्तनो आफ्नो है, अत्तनो आफ्नो परिव्राजक, परिव्राजक पीठकं, परिव्राजक पिर्कालाई भनेको छ। यहाँ चाहिँ पिठ्यौँ पनि हुन्छ है, पिठ्यौँ। अब बिछ्याउने एउटा कुनै न कुनै परिव्राजकको त्यो काँधमा राखेको पिठ्यौँ, पिठ्यौँ। यहाँ चाहिँ पिर्का भनेको छ। अब पिर्का चाहिँ त होइन होला, पिर्का भने त बस्ने त्यो मुढालाई जस्तो होला। यहाँ चाहिँ पिर्का भनेर अनुवाद गरेको रहेछ। पछ्यौरी जस्तै परिव्राजक, अब त्यो काँधमा राखेर बोक्ने त्यो एउटा पछ्यौरी जस्तै, पिठ्यौँ। अत्तनो आफ्नो परिव्राजक पीठकं, परिव्राजक पीठकं, परिव्राजक पिर्कालाई भनेर यहाँ अनुवाद दिएको रहेछ है। परिव्राजक पिर्का है, पिर्कालाई पञ्ञापेत्वा बिछ्याएर, बिछ्याएर अदासी दियो रे। पञ्ञापेत्वा बिछ्याएर, पञ्ञापेत्वा भनेको चाहिँ बिछ्याएर भन्ने अर्थ लाग्छ। पञ्ञापेत्वा बिछ्याएर अदासी दियो रे। सो उसले रे, भत्तकिच्च परियोसाने पिस्स, भत्तकिच्च परियोसाने पिस्स, भत्तकिच्च भनेको भोजनको क्रिया अथवा कृत्य, भोजनको कृत्य, भोजनको कृत्य भएको अन्तिममा भोजनको काम भएपछि पनि भन्न मिल्छ है, भोजनको काम, भोजनको कार्य भएपछि पनि। सो उसले अथवा उपतिस्स परिव्राजकले भत्तकिच्च परियोसाने पिस्स, भोजनको क्रिया अथवा भोजनको कृत्यको अन्तिममा पनि रे, सो उसले रे, अत्तनो आफ्नो, कुण्डिकाया कमण्डलुबाट, कमण्डलुबाट है, कमण्डलु त्यो अब त्यो परिव्राजकहरूले बोक्ने, पानी बोक्ने त्यो भाँडो हो। कमण्डलुबाट उदकं पानी अदासी दियो रे, अदासी दियो रे। अब यसलाई एकचोटि हेर्नु होला है। अथस्स एतादहोसि, त्यसपछि उहाँलाई, त्यसपछि रे, उसलाई रे एतादहोसि यस्तो विचार आयो। त्यसपछि उसलाई यस्तो विचार आयो। अथस्स त्यसपछि, अथ त्यसपछि, अस्स उसलाई, यहाँ पनि यहाँ सन्धि भएको छ, अथ र अस्स। अस्स भनेको चाहिँ अब उसलाई, अथ भनेको त्यसपछि, एतादहोसि यस्तो विचार अहोसि आयो। अब यसलाई एकैचोटि जोडेर दिउँ। अथस्स एतादहोसि, त्यसपछि उसलाई एतादहोसि यस्तो विचार आयो। अकालो खो इमं भिक्खुं पञ्ञं पुच्छितुं। इमं भिक्खुं यो भिक्षुलाई पञ्ञं प्रश्न, पुच्छितुं सोध्न अकालो खो समय होइन, उचित समय होइन। अन्तरघरं पविठो पिण्डाय चरति। अन्तरघरं गाउँमा, पविठो प्रवेश गर्दै, पिण्डाय पिण्डको लागि, चरति चारिका हुनुहुन्छ, चारिका गर्नुहुन्छ, चारिका गर्दै हुनुहुन्छ, चारिका गर्दै हुनुहुन्छ। यन्नुनां इमं भिक्खुं पिट्ठितो पिट्ठितो अनुबन्धेय्यं। इमं भिक्खुं यो भिक्षुको पिट्ठितो पिट्ठितो पछि पछि अहं म यन्नुनां अनुबन्धेय्या, जाँदा राम्रो हुनेछ। यन्नुनां अनुबन्धेय्या जाँदा राम्रो हुनेछ। अनुबन्धेय्या, अब अनुबन्धित गरे राम्रो हुन्छ होला भन्न खोजेको है। भिक्षुको पछि पछि अनुबन्धित गरे राम्रो हुन्छ होला भने जाँदा राम्रो हुन्छ, राम्रो हुनेछ। अत्थि गेहि उपञ्ञत्तं मग्गन्ति, अत्थि गेहि चाहना गर्नेहरूद्वारा अथवा इच्छा गर्नेहरूद्वारा, यहाँ चाहिँ आवश्यक पर्नेहरूद्वारा भनेर अनुवाद गरेको रहेछ। मिल्छ है, त्यो पनि केही फरक पर्दैन। अत्थि गेहि आवश्यक पर्नेहरूद्वारा मग्गं मार्ग उपञ्ञत्तं जानिनु पर्दछ। इति यसरी विचार गरेर अरे, होइन, इति यसरी, मग्गन्ति छ, यहाँ पनि यसरी सन्धि छ, मग्गं इति। इति यसरी विचार गरेर सो उसले लड्ढपिण्डपातं, लब्ध्वा पिण्डपातं, भोजन प्राप्त भएको है, पिण्डपातलाई चाहिँ भोजन नै राखौँ, पिण्डपात अथवा भोजन प्राप्त भएको, भोजन प्राप्त भएको थेरं स्थविरलाई अञ्ञतरं ओकासं कुनै एक ठाउँमा, अञ्ञतरं कुनै ओकासं एक ठाउँमा, गच्छन्तं जाँदै गरेको, जाँदै गरेको दिस्वा देखेर, निसीदुकामतञ्चस्स, निसीदुकामतञ्चस्स, बस्ने इच्छा गर्नुभएको ञत्वा जानेर, बस्ने इच्छा भएको है, बस्ने इच्छा, बस्ने इच्छा यहाँ कसरी दिएको रहेछ भन्दाखेरि, कुनै एक ठाउँमा जाँदै गरेको, उहाँलाई बस्ने इच्छा भएको, निसीदुकामतञ्चस्स बस्ने इच्छा भएको ञत्वा जानेर अत्तनो आफ्नो आफ्नो परिव्राजक पीठकं, परिव्राजक पिठ्यु है, पिठ्यु अथवा पिर्का पञ्ञापेत्वा, पञ्ञापेत्वा बिछ्याएर अदासी दियो। सो उसले भद्दकिच्चा परियोसाने पिस्स, भोजन कृत्यको अन्तमा पनि है, अन्तमा पनि, अन्तमा परियोसाने भनेको अन्तमा पनि, पनि भनेको चाहिँ यहाँबाट आएको, अपिबाट आएको हो, अपिसबाट यहाँबाट आएको हो। भद्दकिच्चा भनेको भोजन कृत्य भयो, परियोसाने भोजन, परियोसाने भनेको अन्तमा, भोजन कृत्य अन्तमा पनि आफ्नो अत्तनो आफ्नो कुण्डिकाया कमण्डलुबाट है, कमण्डलु कि कमण्डल, कमण्डलु के भनेको छ? कमण्डलुबाट अरे, कुण्डिकाया कमण्डलुबाट उदकं पानी अदासी दियो रे है, अदासी दियो रे। अब यसको भावार्थ चाहिँ यहाँ तपाईँहरूले यहाँ देख्नुभएको छ, यस्तै छ होइन। त्यसपछि उहाँले विचार गर्नुभयो, अनि कसरी विचार गर्नुभयो भन्दाखेरि यो समय उहाँलाई प्रश्न गर्न, उहाँसँग कुराकानी गर्न उचित होइन। उहाँ अहिले भिक्षाको लागि गाउँतिर डुल्दै हुनुहुन्छ। बरु उहाँको पछि पछि लाग्नु पर्ला, बरु उहाँको पछि पछि लाग्नु पर्ला। चाहना गर्ने व्यक्तिहरूले, इच्छा गर्ने व्यक्तिहरूले आफै उचित अनुचित समयलाई बुझ्नुपर्छ, जानिनुपर्छ, थाहा पाउनुपर्छ।
भनेर रे उहाँले विचार गर्नुभयो रे। त्यसपछि उसले भोजन प्राप्त भएको स्थविरलाई कुनै एक ठाउँमा जानु भएर भोजन, पिण्ड भोजनको काम, यो भिक्षाको कामहरू सकेर, अनि कुनै भिक्षाको काम सकेर, भिक्षाटनको कामहरू सकेर अनि एक ठाउँमा पुगेर बस्ने इच्छा गरिएको स्थविरलाई रे आफूले आफ्नो काँधमा ओढेर लिएर आएको पिठ्यु अथवा पिर्का बिछ्याएर दिनुभयो अरे। अनि त्यसपछि त्यति मात्रै होइन, अब उहाँले बिछ्याइदिनु भएको ठाउँमा बसेर स्थविरले चाहिँ आफ्नो भोजनको कामहरू गर्नुभयो। र भोजनको काम, स्थविरले भोजनको काम गरिसकेपछि अनि भोजनको काम भइसकेपछि पनि, भोजन पश्चातपछि पनि उहाँले फेरि आफ्नो कमण्डलुबाट लिएर आएको पानी दिनुभयो अरे। यसरी यसको भावार्थ चाहिँ यसरी आउँछ है। ल, अब यसलाई यति नै राखौँ होला। यहाँ तपाईँले नेपाली अर्थ हेर्नु। त्यसपछि उसलाई यस्तो विचार आयो रे, यो भिक्षुलाई प्रश्न सोध्ने समय होइन, गाउँमा प्रवेश गर्दै भिक्षाटनको लागि चारिका गर्नुहुन्छ, म यो भिक्षुको पछि पछि जाँदा राम्रो हुनेछ, आवश्यक पर्नेहरूद्वारा मार्ग जानिनु पर्दछ। उसले भोजन प्राप्त भएको स्थविरलाई कुनै एक ठाउँमा जाँदै गरेको देखेर उहाँलाई बस्ने इच्छा भएको थाहा पाएर आफ्नो परिव्राजक पिर्का राखेर बिछ्याएर दियो अरे। उसले भोजन कृत्यको अन्तमा पनि उसको आफ्नो कमण्डलुबाट पानी दियो भनेर यसरी तल सरल अर्थ अनुवाद गरिदिएको छ है। ल, त्यसपछि अनि अब नयाँ पाठमा जाउँ है हामी। आज चाहिँ अब क्लास पनि अलिक ढिलो भयो। के भएछ? ल, एवं आचार्य वत्तं, एवं यसरी आचार्य वत्तं रे, गुरुप्रति, आचार्यप्रति गर्नुपर्ने कर्तव्य कत्वा गरेर है, आचार्य व्रत भन्छ, गुरुहरूप्रति गर्नुपर्ने सेवा कर्तव्य यहाँ तल त्यसरी अनुवाद गरिदिएको रहेछ। एवं यसरी आचार्य वत्तं, आचार्य व्रत अथवा गुरु, आचार्य गुरुहरूप्रति, आचार्यहरूप्रति गर्नुपर्ने कर्तव्य कत्वा गरेर, कता भत्ता किच्चेन थेरेन सद्धिं, भोजनको कार्य, भोजन कृत्य सकिसकेको है, भोजन कृत्य कता भत्ता किच्चेन, कता भनेको चाहिँ गरिसकेको, भत्ता भनेको भोजन, किच्चेन भनेको कृत्य। अब अर्थ दिँदाखेरि चाहिँ अगाडि पछाडि भएर जान्छ। भोजन कृत्य सकेको, थेरेन स्थविर, थेरेन सतिङ स्थविरसँग, एकैचोटि यसो दिनु पर्ला है, थेरेन सतिङ स्थविरसँग। फेरि एकचोटि हेर्नु होला, कता भत्ता किच्चेन, भोजन कृत्य सकेपछि, कता चाहिँ गरिसकेपछि, भत्ता भनेको भोजन, किच्चेन भनेको चाहिँ कृत्य। कता भत्ता किच्चेन, भोजन कृत्य, भोजन कार्य सकेपछि, थेरेन सतिङ स्थविरसँग मधुरा परिसन्थारं, मधुर कुराकानी है, परिसन्थारं भनेको चाहिँ अब कुराकानी, मधुर भनेको मधुर भयो, मधुरा परिसन्थारं मधुर कुराकानी कत्वा गरेर एवमाह, एवं यसरी अथवा यस्तो आह भन्यो अरे। यहाँ पनि यसरी सन्धि भएको छ है, एवं र आह, एवं र आहलाई सन्धि गराएर एवमाह बनेको है। यहाँ चाहिँ, यहाँ एउटा एवं भन्ने छ अनि अर्को चाहिँ आह भन्ने छ। एवं यस्तो आह विचार भयो अरे, किनभने यहाँ तल हजुरले हेर्नु होला, यहाँ अर्थमा अनुवादमा त्यस्तै दिएको छ। अर्थ अनुवादमा यस्तो भन्यो अरे है, यस्तो भन्यो। अब यस्तो भनेको चाहिँ कहाँबाट आएको त भन्दाखेरि यो एवंबाट आएको। एवं यहाँ चाहिँ एवमाह भएर यो सन्धि भइरहेको छ। यसलाई छुटाउने हो भने चाहिँ एवं आह भनेर यसरी छुटाउनु पर्ने हुन्छ। अनि त्यही अनुसार अर्थ यहाँ दिएको छ है। त्यही अनुसार एवंको यस्तो अनि आहाको भन्यो अरे है। मधुरा परिसन्थारं, माथि हेर्नु होला, मधुरा परिसन्थारं मधुर कुराकानी कत्वा गरेर एवं यस्तो आह भन्यो रे।
केही आहा कस्तो भन्यौ त अब है, यहाँ यसरी थप्ने अर्थ दिँदाखेरि यसरी पनि हामीले दिन मिल्छ। केही आहा के भन्यौ? विपस्सनानि खो पना ते, विपस्सनानि खो पना ते, ते आउसो आउसो है, आउसो आउसो अथवा अब भन्ते भनौँ न, आउसो भन्ते। अब त्यो बेला उहाँलाई भन्ते भने पनि केही पनि थाहा थिएन, त्यस कारण आउसो भनेर भनेको हो। आउसो आउसो ते तिम्रो इन्द्रियानि इन्द्रियहरू हैन, चक्षु इन्द्रिय, इन्द्रिय भनेको अब आँखा कान आदि हैन, 6 इन्द्रियहरू छ, तपाईँहरूलाई थाहै छ होला इन्द्रियहरू। अब अझै त्यसलाई भन्यो भने 22वटा इन्द्रिय पनि छ, फेरि त्यसलाई डिटेलमा जाँदै जाने भने अब थप्दै थप्दै बढाउँदै 22 इन्द्रिय धर्महरू भन्ने भनिन्छ। तर अब हामीले भित्री इन्द्रिय बाहिरी इन्द्रिय भनेर यो आयतन भित्री आयतन बाहिर आयतन भने चाहिँ विशेष गरी 6 पनि भन्ने गर्छ। तर वास्तवमा चाहिँ 22वटा छ इन्द्रियहरू, इन्द्रिय धर्महरू। आउसो आउसो ते तिम्रो इन्द्रियानि चक्षु आदि इन्द्रियहरू विपस्सनानि खोपना, विपस्सनानि खोपना परिशुद्ध, यहाँ चाहिँ प्रसन्न छन् रे है, तपाईँको इन्द्रियहरू प्रसन्न छन् रे, प्रसन्न छन्, उज्यालो छन् भन्न खोजेको है, उज्यालो छन् भनेर, हाँसिलो उज्यालो छन् भनेको। कुनै पनि अब उहाँ भन्दैको अनुहारमा फेसमा कुनै पनि चिन्ता भएको जस्तो, दुखी भएको जस्तो, कुनै न कुनै केही न केही सोचिरहेको जस्तो, विचार गरिरहेको जस्तो, केही न केही नपुगेको जस्तो, केही पनि नदेखेको, शुद्ध अनि प्रसन्न उज्यालो फुर्तिलो भएको अनुहार है। इन्द्रियानि अब हिँड्दाखेरि पनि 4 कदम अगाडि हेरेर हिँड्ने, अनि यताउता हेर्दाखेरि पनि यो कागहरू जस्तो बाँदरहरू यताउता दायाँ बायाँ नहेर्ने, आफ्नै बाटो हेरेर बिस्तारै एकाग्रता भनौँ न, एकाग्रतासँग हिँडिरहनु भएको, गइरहनु भएको उहाँको त्यो स्थिति अथवा अवस्थालाई रे देखेर अनि तपाईँको इन्द्रियहरू प्रसन्न छन् भनेर यसरी भनेको है। उहाँले भनिदिएको हावभाव होइन, अब बोलीचाली सबै कुरा उहाँले हेरेर देखेर अनि त्यसपछि बल्ल तपाईँको इन्द्रियहरू एकदम प्रसन्न छन् भनेर यसरी भन्नुभएको हो। फेरि हेर्नु होला है, विपस्सनानि खो पन्नाते आउसो इन्द्रियानि आउसो आउसो ते, यता जाउँ है फेरि, आउसो आउसो ते तिम्रो इन्द्रियानि चक्षु आदि इन्द्रियहरू विपस्सनानि खो पन्ना प्रसन्न छन्, अति नै प्रसन्न छन्, प्रसन्न छन्, विपस्सना छन्। परिशुद्ध छवि वर्ण परियोदादो रे है, परियोदादो परिशुद्ध छवि वर्ण, छवि वर्ण है, छवि वर्ण भनेर अनि परियोदादो चहकिलो परिशुद्ध, परिशुद्ध परिशुद्धो रे, परिशुद्ध छवि वर्ण परिशुद्ध र चहकिलो छ अरे। यहाँ आउसो चाहिँ यहाँ थपेको छैन, आउसो यहाँ छैन, तर पनि ए यहाँ पछाडि रहेछ। अनि यो होइन आउसो के, यो चाहिँ अर्को होला, यहाँ यसको पार्ट चाहिँ यही हो। परिशुद्धो छवि वर्ण परियोदादो रे। छवि वर्ण, छवि वर्ण, छवि भनेको चाहिँ अब छाला पनि भन्छ है, छाला डाइरेक्ट भन्छ छाला, यहाँ चाहिँ छवि नै भनेछ, छवि वर्ण। अघि मैले भनेको उहाँको त्यो अनुहारहरू उज्यालो भएको, फुर्तिलो भएको भन्ने यस्तो कुराहरूलाई देखेको भन्ने भयो है उहाँ। छवि वर्ण, छवि वर्ण परिशुद्धो परिशुद्ध परियोदादो चहकिलो छ अरे। भन्यो भने अब छवि वर्ण तपाईँको यो छवि वर्ण परिशुद्धो परिशुद्ध छ, परियोदादो चहकिलो छ। कसै दुङ आउसो उद्देश्य पबजिदो रे। अब यसमा जाउँ है, आउसो आउसो त्वं तिमी कंसी कोलाई अथवा केलाई उद्देश्य राखेर पबजितो प्रव्रजित हुनुभएको हो? केलाई उद्देश्य राखेर तपाईँ प्रव्रजित हुनुभएको हो रे। आवुसो आवुसो त्वं तिमी कंसी के उद्देश्य राखेर पवजितो प्रव्रजित हुनुभएको हो? को वा ते सत्था, ते तिम्रो सत्था गुरु को वा को हुनुहुन्छ? कस्स वा त्वं धम्मं रोचेसि ति, त्वं तिमी, कस्स वा कसको धम्मं, कस्स कसको धम्मं धर्मलाई रोचेसी रुझाउनुहुन्छ, मनपर्छ, रुझाउँछौ अथवा मन पराउँछौ, इति यसरी पुछि सोध्यो रे है। अब यसको माथि एकचोटि फेरि हेर्नु होला तपाईँहरूले। एवं यसरी आचार्य वद्धं आचार्य व्रत अथवा आचार्यहरूप्रति गर्नुपर्ने कर्तव्य कत्वा गरेर कथवत्ता किच्चेन थेरेन भोजन कृत्य भइसकेको अथवा भोजन कृत्य गरिसकेको थेरेन सद्धिं स्थविरसँग मधुर परिसन्थारं मधुर कुराकानी कत्वा गरेर अनि एवमाह यसरी यस्तो आह भन्यो। अब मधुर कुराकानी भन्यो भने तपाईँ को हो, के हो, अनि तपाईँलाई सन्चै हुनुहुन्छ भनेर अब त्यहाँ उहाँहरूको मधुर कुराकानी भने चाहिँ अब त्यहाँ अब जात थर उमेर सुमेर के के सोध्यो होला नि, त्यहाँ विभिन्न कुराहरू सोध्यो होला। त्यही कुराकानीलाई भनेको होला मधुर कुराकानी। मधुर परिसन्थारं भने चाहिँ मधुर परिसन्थारं, मधुर कुराकानीहरू कत्वा गरेर एवं यस्तो आह भन्यो रे। आवुसो आवुसो ते तिम्रो इन्द्रियाणि इन्द्रियहरू विपसन्नानि खो पना प्रसन्न छन्। छविवर्ण छविवर्ण परिशुद्धो परिशुद्ध परियोदातो चहकिलो छ, परिशुद्ध छ, चहकिलो छ। आवुसो आवुसो त्वं तिम्रो, त्वं तिमी कंसी के उद्देश्य राखेर पवजितो प्रव्रजित हुनुभएको हो? को वा ते सत्था, ते तिम्रो सत्था गुरु को वा को हुनुहुन्छ? त्वं तिमी कस्स वा कसको धम्मं धर्मलाई रोचेसी रुझाउनुहुन्छ, मन पराउनुहुन्छ अथवा रुझाउँछौ, मन पराउँछौ, इति यसरी पुछि भन्यो अथवा सोध्यो रे। अब यो ठाउँमा मधुर परिसन्थारं मधुर प्रति कुराकानी कत्वा गरेर एवं यस्तो आह सोध्यो भनेर, सोध्नुभयो अथवा सोध्यो भनेर यसरी पनि यहाँ भन्यो ठाउँमा सोध्यो भनेर पनि भन्न मिल्छ है, यो तलको यो पुछि भन्ने कुरालाई हेरेर। किनभने यो शब्द चाहिँ यहाँ टुङ्गिएको छ, त्यस कारणले यहाँ पनि यो आहालाई पनि भन्यो नभनिकन यसरी उहाँले सोध्यो, सोध्नुभयो, एवं यस्तो सोध्नुभयो, यसरी सोध्नुभयो भनेर यसरी पनि हामीले यहाँ भन्न मिल्छ। र पुछि सोध्यो रे है, सोध्नुभयो, सोध्यो रे। अब यसको अर्थ चाहिँ त्यही हो। अब उहाँले जति पनि आफ्नो गुरुप्रति एउटा गर्नुपर्ने कर्तव्यहरू गरिसकेपछि स्थविरले पनि भोजनको कार्यहरू सकिसकेपछि अनि स्थविरसँग कुराकानी गर्दै, तपाईँको इन्द्रियहरू अति नै प्रसन्न छन्, तपाईँको छवि वर्णहरू परिशुद्ध र चहकिलो उज्यालो छ, के उद्देश्यलाई लिएर तपाईँ प्रव्रजित हुनुभएको हो? तपाईँको गुरु को हुनुहुन्छ? तपाईँले कसको धर्मलाई रुझाउँछौ, मन पराउँछौ भनेर यसरी उहाँले सोध्यो रे है, सोध्नुभयो रे। व के उद्देश्यलाई प्रव्रज्या गर्नुभएको हो भनेर त्यो चाहिँ बुद्धकालीनमा पनि यसरी सोध्ने चलन रहेछ। त्यस कारणले आजभोलि हामी प्रव्रज्याहरू गर्दाखेरि सामनेर भन्दा होस् कि भिक्षु भन्दा होस्, होइन, सामनेर, विशेष गरी सामनेर बन्नुभन्दा अगाडि सकलवट्ट दुक्खतो मोचनत्थाय, सकलवट्ट दुक्खतो मोचनत्थाय, सकलवट्ट दुःख निस्सरण निब्बानस्स सच्चीकरणत्थाय भनेर यसरी भन्ने गर्छौँ, होइन। सकल दुःखबाट निस्किनको लागि, सकल दुःख चक्रबाट मुक्ति मोक्षको हुनको लागि म सङ्घमा प्रव्रज्या याचना गर्दछु, होइन, म प्रव्रज्या याचना गर्दछु। सकल दुःख चक्रबाट मुक्ति मोक्ष हुने निर्वाणलाई साक्षात्कार गर्नको लागि मलाई अनुकम्पा राखेर दया करुणापूर्वक प्रव्रज्या गराइदिनुहोस्, प्रव्रज्या बनाइदिनुहोस् भनेर यसरी प्रव्रज्या लिने बेलामा यसरी माग गर्ने चलन। त्यस कारणले आजभोलि हामीले यसरी गर्ने गर्छौँ। चाहे सामनेर बनाउँदाखेरि होस्, चाहे उपसम्पदा गराउँदाखेरि होस्, यसरी याचना प्रार्थना गराउने गर्दै आएको छ है। त्यसकारण तपाईँहरू पनि अब दुर्लभ प्रव्रज्या सामनेरहरू बन्नुभएको छ भने तपाईँहरू पक्कै पनि सामनेर गुरुमा ऋषिहरू बनेको हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहै छ होला है। प्रव्रज्या हुनुभन्दा अगाडि यसरी प्रव्रज्या हुनुको उद्देश्य के हो त भन्दाखेरि संसार दुःखबाट मुक्ति हुने निर्वाणलाई साक्षात्कार गर्नको लागि। यही कुराहरूलाई रे यही कुराहरूलाई लिएर नै यो प्रश्न आएको है, के उद्देश्य लिएर तपाईँ प्रव्रज्या हुनुभएको भनेर। र अनि अब यो कुरा चाहिँ अब उपतिस्स परिव्राजकले अस्सजी भन्तेलाई सोधेको कुरा हो है। अब आज यति चाहिँ सकाइदिनु पर्ला कुरा कति रहेछ, ल यति चाहिँ सकाइदिउँ है, यति हो, थोरै रहेछ। आज पनि मैले हेर्नै पाएन, हेर्छु भन्दा भन्दा हेर्नै पाएन, यता उता गर्दा गर्दा। हेर्छु भन्दा भन्दा हेर्नै गर्न पाएनन्, मिलाउनै पाएनन्। ल ल, थेरो स्थविरले रे चिन्तेसी विचार गर्यो रे, विचार गर्नुभयो रे, अब सोच्नुभयो भनेको। इमे परिव्राजका, इमे परिव्राजका नामा, यी परिव्राजकहरू शासनस्स शासनको परिपक्वभूतो प्रतिपक्ष हुन्छन् रे। तल के रहेछ, शासनको प्रतिपक्ष भएका हुन् रे, प्रतिपक्ष शासनको विरोधीहरू हुन् भन्न खोजेको सिधै भन्नुपर्दाखेरि थेरो स्थविरले चिन्तेसी चिन्तन गर्यो रे। तलै लेख्छ। ल, थेरो अस्सजी स्थविरले चिन्तेसी चिन्तन विचार गर्नुभयो अथवा विचार गर्यो। इमे परिव्राजका नामा, यी परिव्राजकहरू भनेका, यी परिव्राजकहरू भनेका शासनस्स शासनलाई पटिपक्खभूता प्रतिपक्ष भएका हुन्, शासनको प्रतिपक्षहरू हुन् भन्न खोजेको है, शासनका प्रतिपक्ष भएकाहरू हुन्, भएकाहरू हुन्। इमस्स शासनस्स गम्भीरतं रे दस्सेसामीति रे। इमस्स शासनस्स गम्भीरतं दस्सेसामीति। इमस्स यसलाई रे उसलाई है, उसलाई, यसलाई शासनस्स शासनको, शासनस्स शासनको गम्भीरतं, गम्भीरतालाई रे, गम्भीरतालाई अथवा गम्भीर भएको अवस्थालाई, गम्भीरतं, गम्भीरतं र गम्भीरतालाई दस्सेसामि देशना गर्नेछु अथवा दर्शाउनेछु भनी उहाँले विचार गर्नुभयो है, स्थविरले। यो पाठ चाहिँ यहाँसम्म यहीँ सक्यो है, यहीँ विचार गर्यो। यी परिव्राजकहरू रे इमे परिव्राजका नामा, यी परिव्राजकहरू भनेको शासनस्स शासनको परिपक्वभूता प्रतिपक्ष भएकाहरू हुन्, प्रतिपक्षहरू हुन् अथवा परिपक्व भनेको प्रतिपक्ष हो, विरोधी प्रतिपक्ष भूता भएकाहरू हुन्, प्रतिपक्ष गर्नेहरू हुन् भन्न खोजेको। यी परिव्राजकहरू भनेको शासनकोलाई शासनको प्रतिपक्ष गर्नेहरू हुन्, विरोध गर्नेहरू हुन्। इमस्स शासनस्स यो शासनको, इमस्स शासनस्स यो शासनको गम्भीरतालाई दस्सेसामि देखाउनेछु अथवा देशना गर्नेछु, बताउनेछु भनी चिन्तेसी विचार गर्यो रे। अनि अत्तनो आफ्नो रे नवक भावं, नवक भावलाई है, नवक भावलाई दसेन्तो बताउँदै आहा भन्यो रे, आहा भन्यो। आफ्नो नवक भावलाई, आफू भर्खरै प्रव्रज्या भएको अवस्थालाई भन्न खोजेको हो, आफू भर्खरै प्रव्रज्या भएको हो, नवा प्रव्रजित हो भन्न खोजेको हो। म त भर्खर प्रव्रजित भएको हो भनेर यसरी भन्न खोजेको हो।
अतनो आफ्नो नवका भावं, नवक भावलाई दसेन्तो बताउँदै आहा भन्यो रे। अहङ्गो आउसो नवो अचिरा पपचितो रे। आउसो आउसो अहङ्गो म भनेको रे नवो अचिरा पपचितो, अचिरा पपचितो म नयाँ हुँ, प्रव्रजित भएको धेरै समय भएको छैन है। अचिरा पपचितो आउसो आउसो अहं म नवो नयाँ हुन्, नव प्रव्रजित हुन् रे। अचिरा पपचितो, अचिरा पपचितो प्रव्रजित भएको धेरै भएको छैन अरे। पपचितो प्रव्रजित भएको, अचिरा धेरै भएको छैन हैन। अचिरा भनेको चाहिँ धेरै भएको छैन, भर्खरै म प्रव्रजित भएको भन्न खोजेको हो। फेरि पनि हेर्नु होला एकचोटि यहाँबाट। आउसो आउसो अहं म नवो नवा भिक्षु हुन्, नवा भिक्षु हुन्, नवा भिक्षु हो, नयाँ हो। अचिरा पपचितो प्रव्रजित भएको धेरै भएको छैन। अधुनागतो, अधुनागतो प्रव्रजित भएको धेरै, अनि प्रव्रजित भएको धेरै समय, अधुनागतो, अधुनागतो धेरै समय भएको छैन। यिनको अर्थ अचिर पपचितो अधुनागतो धम्मविनयं तावहं सकिसामी विथरेतेन धम्मं देशितुं रे। न तावहं सकिसामी विथरेन धम्मं देशितुं। ए बुझ्यो बुझ्यो, कुरा है। अधुनागतो इमं धम्मविनयं है, यहाँबाट जाउँ है। इमं धम्मविनयं यो धर्म विनयमा है, इमं धम्मविनयं यो धर्म विनयमा अथवा यो शासनमा अधुनागतो अहिले मात्र आएको हुँ रे है। अधुनागतो आगतो, आगतो पनि यहाँ जोडिएको छ। आगतो भनेको आएको, अधुना भनेको भर्खरै, त्यो पनि अब अघि जस्तै धेरै भएको छैन भन्न खोजेको हो। यो शासनमा आएको म धेरै भएको छैन, भर्खरै आएको भन्न खोजेको, अहिले मात्र आएको हुँ भनेर यसरी अनुवाद गरेको रहेछ। ठिकै छ, त्यो केही फरक पर्दैन। आएको हुँ रे, आएको भनेको चाहिँ यो आगतोबाट आएको, अधुना अगतो है। अधुना भनेको चाहिँ धेरै भएको छैन, भर्खर भर्खर नयाँ हो, भर्खर भर्खर अहिले मात्रै हो भन्न खोजेको हो। र यहाँ चाहिँ जोडेर राखेको छ अधुनागतो इमं धम्मविनय, यो धर्म विनयमा अधुनागतो अहिले मात्र आएको हुँ रे। तावा अहं मैले रे, अहं मैले रे, अहं मैले, अहं मैले, तावा अहङमा चाहिँ तावा अहं छ है, तावा अहं हुन्छ, तावा अहं भन्ने दुईटा यहाँ यसरी सन्धि भएको छ। तावाहं, तावा अहं, अहं मैले, विथरेना, विथरेना विस्तृत रूपमा, विस्तृत रूपमा धम्मं देशितुं धर्म देशना गर्न न तावा सकिसामी गर्न सक्ने छैन रे है, सक्ने छैन। सकिसामी भने चाहिँ, सकिसामी भने चाहिँ अब सक्ने छ, सकिन्छ, सक्ने छु, सक्ने छु भन्ने लागेको छ। यहाँ चाहिँ अगाडिको न तावा भन्ने यो उसले गर्दा यहाँ चाहिँ सक्ने छैन भन्ने अर्थ लागेको छ, उल्टो अर्थ लागेको छ। सकिसामी मात्रै भयो भने चाहिँ फेरि सक्ने छु भन्ने अर्थ लाग्छ। यहाँ अगाडिको यो न तावा सकिसामी भनेर यसरी यहाँ अर्थ दिनुपर्ने हुन्छ। म भर्खरै प्रव्रजित भएको हो, यो धर्म विनयमा भर्खर भर्खरै आएको हुँ, मैले विस्तृत रूपमा धर्म देशना गर्न सक्दिनँ भनेर यसरी भन्न खोजेको है। फेरि पनि एकचोटि हेर्नुहोस् है। थेरो स्थविरले चिन्देसी विचार गर्यो है, विचार गर्यो। इमे परिव्राजका नामा, यी परिव्राजकहरू भनेको शासनस्स परिपक्खभूता, शासन शासनको परिव्राजकभूता प्रतिपक्ष भएकाहरू हुन्, विरोधीहरू हुन्। इमस्स शासनस्स यो शासनको गम्भीरतं, गम्भीरतालाई दस्सिसामि दर्शाउने छु, देखाउने छु, बताउने छु भनी विचार गर्यो, विचार गर्यो रे। अत्तनो आफ्नो नवक भावं, नवक भावलाई दसेन्तो बताउँदै आहा भन्यो। आउसो आउसो अहं म नवो नव हुन्, नव भिक्षु हुन्, नव प्रव्रजित हुन्, नव प्रव्रजित हुन्। अचिर प्रव्रजित हो, प्रव्रजित भएको धेरै भएको छैन, प्रव्रजित भएको धेरै भएको छैन। इमं धम्मविनय, यो धर्म विनयमा अधुनागतो अहिले मात्रै आएको हुँ। अहं मैले विथरेन विस्तृत रूपमा धम्मं धर्म देशेतुं देशना गर्न न ताव सखिसामी सक्ने छैन, सक्ने छैन भनी अतनो आफ्नो नवक भावलाई दसेन्दो बताउँदै आहा भन्यो रे। यसलाई अर्थ यो पाठलाई पछाडि गएर दिन पनि मिल्छ। जस्तै यहाँसम्म पहिला यहाँसम्म दिने, देखाउने छु, बताउने छु, होइन, गम्भीरतालाई देशना गर्ने छु भनी विचार गर्यो। अनि यसरी विचार गरिसकेपछि रे आउसो विचार गर्यो रे। यसरी विचार गरिसकेपछि आउसो म त नव भिक्षु हुन्, नव प्रव्रजित हुन्, भर्खरै प्रव्रजित भएको हो। यो धर्म विनयमा, यो शासनमा आएको भर्खरै हो, भएको हो, भर्खरै भएको छ, भर्खरै आएको हो, यो शासनमा भर्खरै आएको हुँ। मैले विस्तृत रूपमा धर्म देशना गर्न सक्दिनँ भनेर यसरी उहाँले भन्नुभएको है। ल, त्यसो भए आजको हाम्रो पाठ चाहिँ यति नै राखौँ होला। यति भनेपछि हजुरहरूले आफै पनि पक्कै पनि यसलाई बनाउन सक्नुहुन्छ। ल, यति भन्दै अनि अर्को कुरो के छ भन्दाखेरि अब तपाईँहरूको 20 गतेबाट यो इक्जाम परीक्षा हुन्छन्। अब यसमा हजुरहरूले अब पक्कै पनि यो पाठ, यो सारिपुत्र कथा अन्तसम्म त हामी पुग्दैनन्, पक्कै पनि कुनै पनि हालतमा यो कथा हामीले पुरा पढ्न सक्दैनौँ। अब यो कथामा आएको केही मूल बुद्धवाणी गाथाहरू छन्, असारे सारा मतिनो भन्ने गाथाहरू, त्यसै गरी यहाँ धम्म हवे रखति धम्मचारी भन्ने गाथाहरू छन् यो कथामा आएको है। धम्म हवे रखति धम्मचारी भन्ने कथाहरू छन्। त्यस्तै गरी कालो देवा महावीर उपच मातुकुचियाङ भन्ने हामीले पढेको गाथाहरू छन्। यो गाथाहरू पनि हजुरले हेरिराख्नुहोला। अब त्यहाँ त्यो गाथाहरू पनि तपाईँहरूलाई क्वेसनको रूपमा सोध्न सक्छ है, क्वेसनको रूपमा सोध्न सक्छ। अब पालि अनुवाद हुन्छ कि नेपाली अनुवाद हुन्छ कि अब व्याख्या हुन्छ कि होइन। अब सकेसम्म जस्तै यो धम्मिका उतुमा हामीले धम्मिका उपासक उतुमा परेका यहाँ इदनन्दति पेचनन्दति भन्ने गाथाहरू छन् होइन। ती गाथाहरू मैले पुरानो क्वेसनहरू हेर्दाखेरि त्यसरी देखाएको देखेँ होइन। व्याख्या गर्नुहोस्, प्रश्न पारिदिनुहोस्, उल्लेख गरिदिनुहोस् भनेर यसरी लेखेको देख्दाखेरि तपाईँहरूलाई त्यस्तो तरिकाको क्वेसनहरू पनि आउन सक्छ। त्यस कारणले अब तपाईँहरूले यो दुईटा कथामा आएका गाथाहरू पनि सकेसम्म भयो भने अब कण्ठै गरे पनि हुन्छ, त्यति गाह्रो त छैन होला, दुई तिनवटा छ, धेरै पनि छैन होला, दुईवटा तिनवटा जति छ होला गाथाहरू कण्ठ गऱ्यो भने तपाईँहरूलाई एक परीक्षाको बेलामा सजिलो पनि हुन्छ है। ल, यति भन्दै र आजको समय पनि पुरा भएको हुनाले हाम्रो अघि कृष्ण उपासक होइन, कृष्ण प्रसाद उपासकले अघि भोलि पनि खाली छ भनेको हुँदाखेरि सायद भोलि पनि हामी आउन सक्छौँ है। यसरी समय मिलाएर हामी आउन सक्छौँ। त्यो चाहिँ तपाईँहरूलाई हाम्रो उपासकज्यूले पक्कै पनि जानकारी गराउनुहुनेछ भन्दै र आजको कक्षा चाहिँ हाम्रो यहीँ समाप्त भएको छ। ल।